त्यस्तै कक्षा 7मा 14 जना विद्यार्थी भर्ना भएकोमा 13 जना विद्यार्थीहरूले परीक्षामा सम्मिलित भई 13 जना उत्तीर्ण भएको र 1 जना विद्यार्थीले कक्षा छोडेको जानकारी समेत गराउन। आदरणीय अभिभावकज्यू, अब म गत शैक्षिक सत्र 2074 को कक्षागत औसत सिकाइ उपलब्धि दर उपलब्ध गराउन चाहन्छु।
ताल ताल
कक्षा 1मा औसत सिकाइ उपलब्धि दर छात्रतर्फ 52.5।
ताल ताल।
यस विद्यालयका बाल क्लबका अध्यक्ष एवं यसै विद्यालयका छात्रा मनिता किङरी।
आदरणीय यस सभामा उपस्थित हुनुभएका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिहरू र अन्य विद्यालयबाट पाल्नुभएका र यहाँ टाढा टाढाबाट पाल्नुभएका आमा बुबाहरू, दाजुभाइहरू र दिदीबहिनीहरू र मेरा प्यारा प्यारा साथीहरूमा मेरो तर्फबाट सर्वप्रथम नमस्कार। आज मिति 2075 साल 5 महिना 5 गतेको दिन हुन गइरहेको यस श्री पञ्चकन्या माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको 61औं जन्मोत्सव तथा 21औं अभिभावक समारोहमा म पनि यस बाल क्लबको अध्यक्षको नाताले बोल्न पाउँदाखेरि मलाई एकदमै खुसी भइरहेको छ। विक्रमसम्म 2014 सालमा स्थापना गरिएको यस विद्यालयले विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्रीहरू उपलब्ध गराउँदै आइरहेको हामीले देखेका छौँ र यस विद्यालयका लागि सहयोग, वृद्धि विकासका र विद्यार्थीहरूको पढाइ र उन्नतिका लागि सहयोग गर्दै आइरहनुभएका महानुभावहरू, व्यक्तित्वहरूलाई र सङ्घ संस्थाहरूलाई मेरो तर्फबाट र यस विद्यालयको सम्पूर्ण साथीहरूको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु।
ताली बजाएर स्वागत गरिदिनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। तालीमा कन्जुसाइ नगरौँ।
र विद्यालयले कसरी अगाडि बढाउनु पर्छ र शिक्षाको गुणस्तरले कसरी चाहिँ वृद्धि गर्नुपर्छ भन्ने कुरामा मैले यहाँ भनिरहनु त्यति छैन, किन उपयुक्त देख्दैन।
मसँग अहिले हुनुहुन्छ तेमाल गाउँपालिका ठुलपोर्सेल पञ्चकन्या माविका शिक्षिका। हजुरको शुभ नाम?
सरिता नराल।
यहाँलाई नमस्कार अनि धन्यवाद।
हजुर नमस्कार नमस्कार।
यहाँले पञ्चकन्या माविमा लामो समय टिचिङ गर्नुभयो शिक्षिकाको रूपमा, करिब 15 वर्ष अझ बढी भयो, 20 वर्ष यहाँले टिचर शिक्षक पेसामा रहेर यहाँ धेरै भाइ बहिनीलाई पढाउनु भयो।
हजुर 20 वर्ष भयो।
तर आजको यो अभिभावक दिवसमा अभिभावकहरू किन कम देखिन्छ नि, के यो के कारणले हो?
हजुर यहाँ खोइ अभिभावक त्यति आफ्नो बच्चाहरू पनि त्यति चासो किन खोइ देखाउँदैन, त्यति आफ्नो काममै व्यस्त बढी ठान्नुहुन्छ होइन।
किन उहाँले यो अहिले के शिक्षाको सन्देश तपाईँहरूले दिन कम भएको कि के हो?
उहाँ हामीले शिक्षाको सन्देश पनि पठाइराखेका छौँ, तर पहिलेको भन्दा त अहिले धेरै बढी आउनुभएको छ। पोहोरको भन्दा त अहिलेको वर्ष धेरै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ उहाँहरू, जस 4 बजेसम्ममा आइपुग्नुहुन्छ। उहाँ त्यसै
तपाईँ शिक्षिकाको रूपमा तपाईँले बोल्नुपर्दा, शिक्षिकाको रूपमा तपाईँले भन्नुपर्दाखेरि तपाईँको अध्ययनमा चाहिँ यो आजको अभिभावक दिवस पूर्ण रूपमा सफल भएको हो?
हजुर सफल गराउने प्रयासमा छौँ। हजुर
त्यसो गराउनकै सफल प्रयासमा हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ पञ्चकन्या माविका शिक्षिका। माफ गर्नुहोला, हजुरको शुभ नाम फेरि पनि बिर्सेँ, सरिता
हजुर सरिता नराल। नराल।
नराल होइन, सरिता नराल।
हजुर
उहाँसँगको यो सानो कुराकानीमा अहिले कस्तो छ अब बालबालिकाको पढाइ चाहिँ कस्तो छ अहिले?
अहिले राम्रो छ, अहिले जसो पढाइको भन्दा सुधारमा आएको छ अहिले बच्चाहरू।
तपाईँ आफूले केही सन्देश दिनु पर्दाखेरि कसरी दिनुहुन्छ यो पञ्चकन्याको माविको बारेमा?
अभिभावक बच्चाहरू पनि अब जे होस् हामीले यो पञ्चकन्याको बारेमा जे होस् राम्रो सन्देश जाओस् भन्नको लागि हामीले यसमा जति प्रयास गरेका छौँ बच्चाहरू राम्रो होस् भन्नको लागि होइन। उनीहरूले अभिभावकलाई बोलाएर छलफल है, अभिभावकसँग छलफल गर्ने, उनीहरूको बच्चा तपाईँको बच्चा यस्तो छ भन्ने होइन, यो कमजोर छ भने उनीहरूलाई भन्ने, अनि पठाउनुहोस् बच्चाहरूलाई, काममा मात्रै बेसी नगराउनुहोस् भन्ने होइन। जे होस् हाम्रो पहिलाको भन्दा धेरै सुधार भएको छ र अब पहिलाको भन्दा अहिले धेरै विद्यार्थीहरू पनि आउँछन् पनि होइन, नियमित पनि हुन्छ। म यही नै भन्न चाहन्छु।
धन्यवाद।
राम्रो छ हजुर। हस्।
61औं वार्षिक उत्सव तथा 21औं अभिभावक समारोह कार्यक्रमका आदरणीय सभापति महोदय एवं प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, मेरो गुरुवर्गहरू, मेरा अभिभावकज्यू र विद्यार्थी साथीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ हिमाल। यहाँहरूमा सुनाउन गइरहेको छु। नेपालको शान, संसारको शिर, यो मेरो सगरमाथा, टल्किरहने हिरा मोती हिमाल हाम्रो गाथा, टल्किरहने हिरा मोती हिमाल हाम्रो गाथा, लह लह धारा जुचा तराई मेरो फाँडमा, अमृत फल्ने भूमि छ मेरो हिमालको काखमा, अमृत फल्ने भूमि छ मेरो नेपालको काख, हिमालको काखमा। ज्ञान भूमि शान्ति भूमि छ मेरो लुम्बिनीमा, कोइलीको भागमा मृग नाच्छन् शुक्ल फाट तराईमा, कोइलीको भागमा मृग नाच्छन् शुक्ल फाट तराईमा। हिउँ पग्लेर त्रिशुली सुनकोशी अनि सप्तकोशी, घुम्न आउँछन् संसारबाट अन्नपूर्ण आउँछन् र कर्णाली, घुम्न आउँछन् संसारबाट अन्नपूर्ण आउँछन् र कर्णाली। बखान गर्दै थाक्छु म छन् धेरै हिम श्रृङ्खला, कुन कविले भन्छ र यो प्यारो सप्त हिमाल, कुन कविले भन्छ र यो प्यारो सप्त हिमाल।
नमस्कार, म मिलन कुमार लामा, तपाईँ हेर्दै हुनुहुन्छ सारा खबर। आज मेरो सामु हुनुहुन्छ तेमाल गाउँपालिकाको ठुलो पर्सेल पञ्चकन्या माविका पुरानो शिक्षक। उहाँले अङ्ग्रेजी शिक्षा पढाउनुहुन्थ्यो, अङ्ग्रेजी विषय पढाउनुहुन्थ्यो उहाँले, र अहिले उहाँ तेमाल गाउँपालिकाभरिकै स्रोत व्यक्ति पनि हुनुहुन्छ, स्रोत केन्द्रको प्रमुख पनि हुनुहुन्छ क्यारे तपाईँ। उहाँ हुनुहुन्छ चन्द्र प्रसाद मैनाली। नमस्कार।
नमस्कार।
यहाँलाई हाम्रो सारा खबरमा पहिलो निम्तो छ
हस्, धन्यवाद।
र तपाईँकोमा केही भनाइहरू हामी लिन खोजिरहेका छौँ।
हजुर हुन्छ।
जुन तेमाल गाउँपालिकामा अहिले सरकारी शिक्षा अथवा नेपाल सरकारले प्रदान गरिरहेको जुन शिक्षा छ, त्यो शिक्षाप्रति चाहिँ आम जनताको, आम अभिभावकको चाहिँ आकर्षण घट्दै गइरहेको हो कि भन्ने हरेक विज्ञहरूको, हरेक टिचरहरूको कुरा छ।
हजुर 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 हजुर।
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
धन्यवाद मिलनजी। यो जुन तेमाल अनलाइनले
होइन, तेमाल अनलाइन होइन, सारा खबर।
सारा खबरले चाहिँ यो शिक्षा सम्बन्धी तेमाल गाउँपालिकाको समग्र शिक्षा सम्बन्धी केही जिज्ञासा राख्नुभएको र त्यसको जवाफ दिने अवसर दिनुभएकोमा म सारा खबरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म चन्द्र मैनाली, स्रोत व्यक्ति, यो तेमाल गाउँपालिकाको शिक्षा सम्बन्धी काममा खटिएको छु। यो तेमाल गाउँपालिकामा दुईवटा स्रोत केन्द्रहरू छन्, जसमा 48वटा विद्यालयहरू अहिले सञ्चालनमा रहेका छन्। त्यसमध्ये 24वटा विद्यालयहरू चाहिँ हाम्रो भूमिमावि स्रोत केन्द्र सरमथली स्रोत केन्द्र अन्तर्गत 24वटा विद्यालय, जुन तेमाल गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3, 4 त्यसपछि गएर 6 नम्बर वडामा अवस्थित पर्छ। त्यो क्षेत्रको चाहिँ विद्यालयको निरीक्षण, अनुगमन, नियमन लगायतका कामहरू गर्ने जिम्मा मैले प्राप्त गरेको छु। त्यसै गरी अर्को चाहिँ तेमाल गाउँपालिका वार्ड नम्बर 7 चापाखोरी स्थित श्री राधाकृष्ण माविलाई हाल स्रोत केन्द्र कायम गरिएको छ, जसले तेमाल गाउँपालिकाको वडा नम्बर 5, वडा नम्बर 7, वडा नम्बर 8, वडा नम्बर 9 साबिकका पोखरी नारायणेश्वर गाविस, कुरस चापाखोरी गाविस, मेच्छे गाविसका विद्यालयहरू पनि 24वटै रहेको छ। त्यो 24वटा विद्यालयहरूको निरीक्षण, अनुगमन, नियमन लगायतको कामहरू हेर्ने जिम्मा चाहिँ हाम्रा अर्का स्रोत व्यक्ति श्री इन्द्रप्रसाद पाण्डेले लिनुभएको छ। हजुर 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 हजुर
तपाईँ पुरानो शिक्षक पनि हुनुहुन्छ, एकदम अनुभव व्यक्ति पनि हुनुहुन्छ। जुन अहिले प्रत्येक माविहरूसँग निमाविहरू, प्राविहरू जुन मर्ज गर्ने लागि पहल गरिरहेको अवस्था पनि छ, जुन विद्यार्थीको अभावको कारणले गर्दाखेरि यो अवस्थामा तपाईँ स्रोत व्यक्तिको रूपमा काम गरिरहनु भएको छ, यिनीहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
हजुर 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 हजुर। यो चाहिँ मिलनजी यसो छ, यो चाहिँ खास गरी अब विद्यालय मर्जिङ, डाउन साइजिङ, क्लोजिङ गर्ने कुरा चाहिँ एउटा क्राइटेरिया हेर्ने हो भने सङ्घीय कानुन, अहिले हालको सङ्घीय कानुनले दिएको अधिकार प्रयोग गरेर पनि साबिकको जिल्ला शिक्षा कार्यालयले गर्न खोजेकै अवस्था हो र अहिले पनि त्यो सङ्घीय कानुन कायम रहेकै अवस्था छ। र गाउँपालिकाहरूले, नगरपालिकाहरूले आफ्नो कार्यविधि बनाएर विद्यालय कुन विद्यालयमा कति विद्यार्थी राखेर विद्यालय डाउन साइजिङ, मर्जिङ, क्लोजिङ गर्न सक्ने अधिकार पनि स्थानीय तहमा आइसकेको अवस्था छ। त्यस सन्दर्भमा हाम्रो तेमाल गाउँपालिकाको कुरा गर्ने भने धेरै विद्यालयहरूमा चाहिँ बालबालिकाको सङ्ख्या असाध्यै न्यून रहेको छ।
एकदम थोरै मात्रामा।
एकदम न्यूनै छ कि थोरै विद्यार्थीहरू रहेको अवस्था छ। अब प्राथमिक तहको कुरा गर्ने भने तपाईँको आधारभूत यो प्रति कक्षा चाहिँ 45 जना विद्यार्थी हुनुपर्नेमा हाम्रो चाहिँ सालाखाला तेमाल गाउँपालिकाको आधारभूत तहको हेर्दा 11मा पर्छ। अहिलेको तथ्याङ्क हेर्दाखेरि एसटिआर चाहिँ 10 देखि 11 जना रहेको छ। अब यो मर्जिङ, डाउनसाइजिङ, क्लोजिङ गर्ने कुरा चाहिँ गाउँपालिकाले कार्यविधिमा स्पष्ट व्यवस्था गरेर होइन, अब अहिले भर्खरै गाउँपालिकाको कार्यविधि पनि छलफलमा भइरहेको अवस्था छ, राजपत्रमा प्रकाशित हुने तयारीमा छ, प्रकाशित भइसकेको अवस्था छैन। त्यो चाहिँ तपाईँको के छ भने त्यसमा पनि मर्जिङ, डाउनसाइजिङ र क्लोजिङ गर्ने अब को बारेमा गाउँपालिका र गाउँ शिक्षा समितिले आवश्यकता अनुसारको नीति निर्माण गरी अनि त्यसलाई चाहिँ डाउनसाइजिङ, क्लोजिङ गर्न सक्छ भन्ने अवस्था कायम रहेको छ। हजुर
जुन तेमाल गाउँपालिकाको दुईटा स्रोत व्यक्ति मध्येमा एउटा 24 वटाको जिम्मा तपाईँको छ।
हजुर हजुर हो
गत सालको एसईको रिजल्ट हेर्दाखेरि तेमाल गाउँपालिकाको अवस्था एकदम नाजुक अवस्था छ।
हजुर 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 हो
अब के यसलाई सुधार गर्नको निम्ति तपाईँ स्रोत व्यक्तित्वको दायित्व कसरी निर्वाह गर्नुहुन्छ तपाईँले?
हजुर, साह्रै महत्त्वपूर्ण कुरा क्वेसन सोध्नु भएको छ। वास्तवमा विद्यालयको शिक्षासँग सम्बन्धित कुरा गर्ने हो भने जतिसुकै भौतिक पूर्वाधार र सारा कुराको व्यवस्था भए पनि कक्षा कोठामा ट्याक्कै काम गर्ने व्यक्तिले आफ्नो दायित्व पुरा गर्नु भएन भने हामी कसैले गरेर पनि त्यो सम्भव हुँदैन। सबभन्दा पहिलो दायित्व भनेको क्लासरुमभित्र छिर्ने शिक्षकले चाहिँ बच्चालाई सिकाउने सिक्ने वातावरण सिर्जना गर्नुपर्छ। अहिलेको जुन एसईई परीक्षाको जुन नतिजा विश्लेषण गर्दा अहिले भर्खरै पनि तपाईँले सुन्नुभयो, यो विद्यालयको सबभन्दा हाइएस्ट ल्याउनेको विद्यार्थीको जिपिए 2.80 रहेछ, नाजुक अवस्था छ।
एकदम एकदम नाजुक अवस्था रहेछ।
त्यसै गरी अर्को भर्खरै हाम्रो बोल्दै शिवालयको अर्को एउटा विद्यालय छ, त्यसको पनि मलाई भर्खरै प्राप्त भएको छ त्यस डाटा, उहाँको फर्स्ट भएको विद्यार्थीको 2.75 जिपिए रहेछ। र यो गाउँपालिकामा चाहिँ जनचेतना माविले सायद राम्रो ल्याएको छ, ए प्लसको हाराहारीमा जनचेतना सरसी खर्कले अलिकति राम्रो अङ्क ल्याएको छ।
जनचेतना
हजुर हजुर।
यो तपाईँको भनाइ मैले सुनिरहँदाखेरि चाहिँ के अभिभावकहरू नै चाहिँ के शिक्षाप्रति त्यति आफ्नो छोराछोरीको शिक्षाप्रति त्यति दायित्व बोध नभएको हो?
यसमा दुई किसिमले हेर्न सकिन्छ। जस्तो अभिभावक, हाम्रो पहाडी भेगको अभिभावकको कुरा गर्दाखेरि उहाँहरूलाई नै धेरै जिम्मेवारी दिन सकिन्न। उहाँहरूको दायित्व भनेको विद्यालयमा बालबालिकाहरू पठाइसकेको अवस्था छ, पठाइसकेपछि अब विद्यालयमा आइसकेको अवस्थामा विद्यार्थीहरूलाई कसरी नयाँ किसिमले शिक्षण गर्ने, नयाँ किसिमको चाहिँ टेक्नोलोजी प्रयोग गरेर कसरी बच्चालाई चाहिँ सिक्ने बनाउने भन्ने दायित्व चाहिँ विद्यालयको समग्र सरोकारवालाको पनि हुन जान्छ है। अभिभावकलाई मात्रै जिम्मा लाउन सकिन्न।
यो कुरा चाहिँ तपाईँलाई मैले किन सोधेको भन्दाखेरि अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो भने एउटा शिक्षकलाई विद्यार्थीलाई पढ्न जाँदाखेरि विद्यालयमा क्लासभित्र पढ्न जाने अवसर जुन खालको वातावरण दिनुपर्ने त्यो वातावरण भएन भन्नु, यो के भन्न खोज्नु भएको?
हजुर हो हजुर।
यो अलिक स्पष्ट भएन यो चाहिँ।
यो कक्षा कोठामा अहिले के छ भने तपाईँको हरेक कुरा चाहिँ बालमैत्री विद्यालयको कुरा गरिन्छ। बालमैत्रीभित्र चाहिँ के हुन्छ भने बालमैत्रीभित्र बाल केन्द्रित शिक्षण विधि पनि हुनुपर्छ। अहिले पनि अधिकांश विद्यालयहरूमा चाहिँ अब जुन शिक्षकहरूले तालिम प्राप्त गरेका कुराहरू ठ्याक्कै कक्षा कोठामा चाहिँ पुगिरहेको अवस्था छैन नडाँटिकन भन्दाखेरि। यो कारणले गर्दाखेरि पनि अब तपाईँ हामीले पढेको अवस्थाकै फेरि बुक टकको सिद्धान्त अनुसार पनि कक्षा कोठा अधिकांश सञ्चालन गरिरहेको छौँ। हामीले हेर्ने क्रममा शिक्षकहरूसँग अन्तर्क्रिया गर्दा पनि उहाँहरूले पनि अनुभूति गरेको कुरा हो। पुरानै तरिकाले शिक्षण गरिरहेको अवस्थाले अहिलेको बच्चा चाहिँ त्यो ट्रेन्डबाट चाहिँ ज्ञान हासिल गर्न अलिकति नचाहने अवस्था, किनभने नयाँ प्रविधिबाट चाहिँ केही सिक्न खोज्ने अवस्था रहेको देखिएको छ कि मिलनजी।
अस्ति भर्खर शिक्षा आयोगका अध्यक्ष श्याम श्रेष्ठसँग पनि हामीले केही कुराकानीहरू गरेका थियौँ।
हजुर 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 हजुर
अबको नेपालको शिक्षा प्रणाली चाहिँ कसरी परिवर्तन गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने सवालमा हामीले पनि उहाँसँग केही कुराकानी गरेका थियौँ।
हजुर हजुर हजुर
तपाईँले चाहिँ तपाईँ स्रोत व्यक्ति भएको कारणले तेमाल गाउँपालिका 24वटा विद्यालयको विद्यार्थीको अवस्था सुधार गर्न र शिक्षकहरूको गुणस्तर अभिवृद्धि गर्नको लागि चाहिँ अब तपाईँले के कस्तो योजनाहरू बनाउनु भएको छ?
हजुर हजुर। अब खास गरी यो स्रोत व्यक्तिको भूमिका चाहिँ अहिले के अवस्थामा रहेको छ भने यो पुलको रूपमा जिल्ला शिक्षा विकास समन्वय इकाइ, गाउँपालिका र विद्यालयको पुलको रूपमा रहेको र थोरै नियमन अनुगमन लगायतको पाठ चाहिँ हाम्रो जिम्मामा आएको हुनाले र आएको र अनि हाम्रो भूमिका चाहिँ के भएको छ भने हामीलाई वास्तवमा नेपाल सरकारले चाहिँ यहाँ खटाएको चाहिँ प्राज्ञिक सपोर्टको लागि खटाइएको हो। तर अहिलेको अवस्थामा चाहिँ विगत लामो समयदेखि के छ भने हामीलाई चाहिँ प्रशासनिक कामहरूमा अल्झन गरिरहेको अवस्था भएको हुनाले पनि जुन टेक्निकल सपोर्ट चाहिँ शिक्षकहरूलाई क्लासरुममा दिनुपर्ने हो त्यो नितान्त स्रोत विद्यालयले दिन नसकेको अवस्था हो, होइन?
भनेपछि यो त सरकारकै पोलिसी कमजोर,
हो, त्यो पोलिसी नै कमजोर हो। किनभने हामीलाई वास्तवमा तपाईँ क्लासरुममा टेक्निकल सपोर्ट दिने इत्यादि कामहरू गराउनु पर्नेमा तथ्याङ्कले, माग फारमले, होइन, त्योले उसले जस्ता तथ्याङ्कहरूमा नै रुमलिएको अवस्था, त्यो नगरी पनि नहुने अवस्था भएकोले त्यतातिर बढी चाहिँ स्रोत व्यक्तिहरूको काम केन्द्रित भएकोले कारणले पनि जुन वास्तवमा विद्यालय निरीक्षक स्रोत व्यक्तिले क्लासरुमभित्र दिनुपर्ने टेक्निकल सपोर्ट चाहिँ पुर्याउन पक्कै सकिएको अवस्था छैन अहिले। हजुर, हो, हजुर।
प्राविधिक अवस्थाहरू जुन तपाईँले भनेको कुराहरू पुर्याउनुको लागि अब तेमालमा अझै कति समय लाग्ला?
अब यसो छ त्यो चाहिँ मेलनजी, अब जस्तो अहिलेको अवस्थामा हेर्दाखेरि पनि के छ भने यो स्रोत व्यक्ति नै रहने या नरहने भन्ने पोलिसी नै स्थिर अवस्थामा नरहेको हुनाले सबै स्रोत व्यक्तिहरू नेपाल राज्यभरिका 1053 स्रोत केन्द्रका 1053 स्रोत व्यक्तिहरू नै के गर्ने भन्ने अवस्थामा ठोस प्लान बनाएर जाने अवस्था रहेको छैन। किनभने कहिले हरेक वर्ष चाहिँ असार मसान्त भएपछि म्याद सकियो भनिदिन्छ। अहिलेको कुरा गर्दा पनि तपाईँको 3 महिनाको लागि करार भनेर चाहिँ थपेको अवस्था छ, होइन? त्यस कारणले यो हाम्रो पदीय हिसाबको कुरा पनि टुङ्गोमा नलागिरहेको अवस्था हुनाले पनि यो चाहिँ तपाईँको भरपर्दो तरिकाले योजनाबद्ध तरिकाले कार्य सम्पादन गर्न पनि जटिलता आएको हाम्रो केन्द्रीय समितिको कुरा छ स्रोत व्यक्ति समाज, त्यहाँबाट पनि यही कुराहरू चाहिँ देशभरि भइरहेको अवस्था मिल्छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ तेमाल गाउँपालिकाका 24वटा विद्यालयको स्रोत केन्द्रका प्रमुख चन्द्र प्रसाद मैनाली। म उहाँसँग केही कुराकानीहरू गरिरहेका छौँ र अब अन्तिममा हामीले तपाईँलाई सोद्धाखेरि अथवा मैले सोध्न छुटेका र तपाईँले महत्त्वपूर्ण भन्नै पर्ने कुराहरू चाहिँ छ भने के भन्नुहोस् न।
हजुर हजुर हजुर। अब खासै त्यस्तो कुरा त छैन। जस्तो विद्यालय शिक्षा सुधारको लागि शिक्षाविदहरूले भने जस्तै गरी बालबालिकाले के के सजिलो 7 दिनसम्म तपाईँले बालबालिकालाई सोध्नुहोस्, तपाईँले के के सजिलो प्राप्त गर्नुभयो भनेर सोध्नुहोस्, उनले जे जे सजिलो भन्छन् त्यो बालमैत्री भयो। जुन जुन कुरामा चाहिँ हामीलाई अप्ठ्यारो भयो भन्ने बालबालिकाले महसुस गर्छन् त्यो सुधार दिनुहोस्, तपाईँको विद्यालय बालमैत्री हुन्छ भनेर डाक्टर विद्यानाथ कोइरालाले भन्ने गर्नुहुन्छ। त्यो अवस्था र वास्तवमा गुणस्तर सुधारको लागि अहिलेको अवस्थामा बालबालिकालाई प्रविधि मैत्री कक्षा कोठाहरू बनाउन सकियो, प्रविधिबाट बालबालिकालाई सिकाउने अवसर प्रदान गर्न सकियो भने बच्चा फेरि सिक्छ। नजान्ने भन्ने बच्चा हुँदैन, हेर्नुहोस् है, सकिन्छ, नजान्ने भन्ने हुँदैन।
भनेपछि त्यसको गुणस्तर बढाउन सकिन्छ।
बच्चा, मैले मेरो आफ्नो अनुभव के छ भने म कोशीपारी डाँडापारीका विभिन्न दुर्गम विद्यालयहरूमा पनि गएको छु। तपाईँले अघि नै सुरुमा कुरा गर्नुभयो अङ्ग्रेजीको कुरा, म अङ्ग्रेजी शिक्षकको हैसियतले म 2-3 वटा स्कुलहरूमा असाध्यै दुर्गमको स्कुलमा जाँदाखेरि मेरो अनुभव मैले सेयर गर्न खोजेँ। त्यहाँ सरहरूले के भन्नुभयो भने होइन हाम्रो बच्चा त अङ्ग्रेजी बोल्न जान्दै जान्दैन भन्नुभयो कि। ल ठिकै छ सर, तपाईँ र मेरो हामी बसौँ न त तपाईँको क्लासमा के आउँदो रहेछ भनेर कोशीपारीको एउटा विद्यालयमा म गएँ। भर्खरै चाहिँ असाध्यै आयोग पास गरेर आउनुभएको सर हुनुहुन्थ्यो। अनि उहाँको क्लास हेरेँ, मैले कन्टेन्ट हेरेँ, अनि त्यसपछि ल एकछिन पढाउनु सुरु गर्नुभयो। अनि ल सर तपाईँ यहाँ बस्नुहोस्, म चाहिँ एकैछिन क्लास लिन्छु नि त, तपाईँको बच्चाले अङ्ग्रेजी बोल्दो रहेछ कि बोल्दो रहेछ भनेर मैले उहाँलाई त्यहाँ राखेँ। अनि मैले कन्टेन्ट हेरेर त्यसपछि सुरु गरेँ। हेर्नुहोस् होइन, ठ्याक्कै पाठ्यक्रमले के सिकाउनु भनेको छ अनि त्यो पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक, पाठ्यपुस्तकको अनुसार क्रियाकलाप गर्नुपर्ने, मैले ठ्याक्कै त्यही अनुसार क्रियाकलाप गराएँ। पहिलो दिन म पहिलोचोटि पस्दाखेरि ती 9 कक्षा पढ्ने बच्चाले सबैले खरर अङ्ग्रेजी बोले, हेर्नुहोस् है, नो डाउट के त्यहाँ मजासँग इङ्ग्लिस बोले। त्यसैले शिक्षकको चाहिँ पहिलो कुरा पाठ्यक्रमले के पढाउने भनेको छ त्यसलाई पाठ्यपुस्तकमा कसरी व्यवस्थापन गरिएको छ र त्यो पाठ्यपुस्तकमा व्यवस्थापन गरिएको कुरालाई पाठ्यक्रमको चाहिँ उद्देश्य मिट गर्ने गरी क्रियाकलापहरू शिक्षक निर्देशिका भए त्यही अनुसार गर्ने, नभए आफै शिक्षकले तयार बनाएर त्यसरी डेलिभर गर्ने, विद्यार्थी केन्द्रित विधिबाट चाहिँ डेलिभर गर्ने हो भने कुनै पनि विषयमा बच्चालाई गाह्रो हुँदैन, बच्चाले गर्न सक्छ। मेरो निष्कर्ष चाहिँ त्यही हो।
अवश्य नै आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ स्रोत व्यक्ति, 24वटा विद्यालयका स्रोत व्यक्ति श्री चन्द्र प्रसाद मैनालीजी। उहाँले भनिहाल्नुभयो नेपालको शिक्षा पद्धति कस्तो छ र पढाउने टिचरहरूको अवस्था कस्तो छ र अवश्य नै हामीले पनि यो विषयमा झकझगाउनुपर्छ र हामी हाम्रो अभिभावकहरूलाई पनि यो शिक्षा अथवा यो ज्ञान दिनु अति आवश्यक छ कि हाम्रा बालबालिकाले पढ्न सक्छन् र उनीहरूले के गर्न सक्छन्। त्यसको निम्ति तपाईँ हामीले नै के गर्नुपर्छ र विद्यालयको अवस्था र शिक्षकहरूलाई पढ्न मिल्ने वातावरण सम्पूर्ण चाहिँ वातावरण पनि हामीले मिलाउनु पर्ने अवस्था हुन्छ। र अहिले तपाईँ हेर्दै हुनुहुन्छ साराखबर.com र तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मिलनजी, तपाईँले पनि आफ्नो केही कुरा राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।